सोनु बे।
लागि खाद्यान्न कलेक्ट गरेर अब लगिदिन आँटेको खाद्यान्न चाहिँ यस प्रकार रहेका। यिनीहरूको खोर चाहिँ यस्तो खोर भएको छ। हेलो हेलो हेलो, नमस्कार सम्पूर्णमा। I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। यदि च्यानलमा नहुनुहुन्छ भने please subscribe to my channel भन्दै आजको भ्लग सुरु गर्न चाहे। अनि भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न पनि नबिर्सिनु होला। अनि आज चाहिँ टक्क लाएर अहिले दिउँसो 4 बज्न आँटिसकेको छ, बेलुका हुनु लागिसकेको छ। अनि आज चाहिँ म दुम्सीहरूको लागि खाद्यान्न कलेक्ट गरेर अब लगिदिन आँटेको खाद्यान्नहरू चाहिँ यस प्रकार रहेका छन्। यो चाहिँ हाम्रो, यो चाहिँ मजाले मलाई थाहा छैन यो खान्छ खाँदैन, यो चाहिँ लगेर टेस्ट गराउने हो, ट्राई गराउने। अनि यो चाहिँ हाम्रो नेपाली तरुल अलिक भएको छैन, तर पनि अब यहाँ हाम्रो खासै हामीले कसैले खाँदिनौँ होइन, अनि त्यही भएर यो पनि वेस्टै हो। अनि त्यही भएर दिनु आँट लागेको। अनि यो चाहिँ सुठुनीको के त, सुठुनीको पत्ताहरू, यो लहरा सुठुनी भनौँ न। अब पुरा उयो त अहिले फल्दैन, भर्खर फल्दैछ। सुठुनी त पुरै लागेको छैन, दाना लागिसकेको छैन। अनि यता छ यो चाहिँ हाम्रो पिडालु, पिडालु चाहिँ दाना लाग्नु स्टार्ट भइसकेको छ। अनि यो चाहिँ अलिकति बाक्लो भएकोमा चाहिँ मैले झाटेको हो, अरू यति नै हो। अरू भनेको हिजो कि कहिले मैले हिजो समथिङ मैले के के लगिदियो, अरू खाद्यान्नहरू लगिदिएको थिएँ। अनि भारी बर्सातको कारण लाइन पनि थिएन, अनि मोबाइलमा चार्ज पनि थिएन, त्यस कारण चाहिँ भिडियोहरू अपलोड ढिलो भइरहेछ। अनि यहाँ हाम्रोतिर बिलौती चाहिँ आजभोलि लोप भएको छ, तर यो कहाँदेखि मधेसी बिलौती होला, यो मधेसी नभनौँ न होइन, तराईको बिलौती होला, अम्बक होला। तर यो चाहिँ यत्रो सानो उमेरमै फलिरहेछ होइन। योभन्दा अर्को एउटा चाहिँ केटोले टिपेर खाएछ यहाँनिर तल दाइले। अनि आजभोलिको मौसम चाहिँ यस्तो छ, पानी परेर 2 दिन कि 3 दिन लगातार पानी परेर बबाले यी रोडहरू अनि बत्तीहरू इलेक्ट्रिसिटी सबै यी कुराहरू नाश भएर अहिले आएको धेरै दिन भएको छैन, हिजो मात्र आएको। अनि यो चाहिँ हाम्रो कफी चाहिँ एकदमै फर्स्ट आउँदो रहेछ यो ठाउँमा चाहिँ, रोप्दा चाहिँ हुने रहेछ। तर हामीले पहिला तल रोप्थ्यौँ, पहिला पहिला तल रोप्थ्यौँ, त्यहाँ चाहिँ अलिक खासै भएन होइन। यहाँ घर वरिपरि चाहिँ भएको छ। अनि इस्कुस चाहिँ एकदमै फैलिएको छ, फल्दै पनि छ। यो इस्कुस चाहिँ मैले हिजो अस्ति लगिदिएको थिएँ, हिजो लगिदिएको थिएँ मैले दुम्सीहरूलाई। आज चाहिँ यति लगेर दिनेछु। अनि पानीले गर्दा हिलोहरू खोरभित्र हिलो भइरहेको होला, अनि त्यो पनि सरसफाइ गर्नुपर्ने हुन्छ। के चाहिँ अनुरोध गरेँ भने तपाईँहरूलाई मैले अरू पनि मेरो भ्लगहरू आउँछ, त्यो पनि हेरिदिनु होला, माया गरिदिनु होला, यो भिडियो जस्तै यो भ्लग जस्तै। यति भन्न चाहेँ। ल अब तल भेट्नुपर्छ है त। ल भर्खरै म यहाँ आइपुगेको छु। यिनीहरूको खोर चाहिँ यस्तो खोर भएको छ, लाग्यो अरे यो बडामा कसरी लाग्यो यो हेत्तेरिका।
तेरा यम्बा how
यम्बा यम खालको रातो हो, कहाँ थियो यो?
रातो खाले यो योङा नि मासा कुजुङ दातुम्बा को पछाते है गेम बिमसी
धेरै ठुलो खालको लाग्यो। कहाँ
को फम्माङ aku भाइ गेम बिमसी कि सफा गुजो
यो सफा गर्नुपर्छ बढियामा, अनि भरे हालिदिनु न, ठ्याक्क बेलुका र बिहान मात्र हालिदिनु न। अब अनि डुर चाहिँ काटौँ भनेको काम थाल्यो। खै मिसिन दिक छ कि छैन यहाँ?
खै
अनि यहाँ आया हिजो अस्तिको यहीँ छ,
केन
यो हिजो लिएको त्यतिकै छ त नि।
संगाङ बाबा उसको सा साथो बिरसंगाङ बाबा उसको
स्कुल चाहिँ मार ए
हेंगो लोत में जावे संदिका
स्कुल त सकाइदिएछ त नि। ए पानी पनि दिनुभएछ हाम्रो बढियामाले, फेरि पानी पनि खान्छ अरे हौ।
यो मिठो रहेछ नि
ए मैले दिँदा चाहिँ किन खाँदैन?
हँ
मैले दिँदा चाहिँ किन खाँदैन?
मिठो खतम खोरे दिक्कु
खोरेदिक खात्ता अरे कसले हालिदियो?
कान्छाले
आमा यो त अनि के गर्नु, सोर्नु कि नसोर्नु हो यो चाहिँ लिदी चाहिँ
ज्याजु कान्छा रान्छ भए के सोरेको
कस्तो सोर्यो
खै कुदालुले ना बेल्चावा बेल्चानु अखि ए खना मेन्दाङ कुदु खना मिमा थिन गुतो ना वइ मि बेल्चा
कता? ल यिनीहरूको फोहोर, ए यिनीहरूको खोर त ओभर फोहोर भएको
मोसनो काङ्गन उड्तालो चौगम काङ्गन लोतमेन
अबि यिनीहरूको खोर चाहिँ एकदम फोहोर भइरहेको छ। आमा पानी छिरेछ क्या हिजो अस्तिको 2 दिन परेको पानीले। अब वास गर्नुपर्ने हुन्छ यिनीहरूको, बेल्चा सेल्चा लाउनु पर्ने हुन्छ, अनि खरेटो सरेटो पनि लाउनु पर्ने हुन्छ। अनि टक्क लाएर सफा गरेर म खानेकुरा राखिदिन्छु यहाँ। सिमरन यहाँ आउनु। आ यस्तो फोहोर बनाएछ, के काम पर्यो? हँ मम्मीले के भन्नुभयो?
मामुले कति ल्याउनु
जानु पहिला त्यता। त्यो गोठालो गएछ क्या, दाइ चाहिँ गोठालो गएछ, त्यही भएर अब एक्लै चाहिँ सफा गर्नु गाह्रै हुन्छ होइन। ल म भित्र छिर्छु है त अब। ल वासिङ क्लिनिङ हुँदैछ यहाँ। आमामामा गोबर त बजारको राजा र रानीहरूलाई पाल्नु गाह्रो छ। यो चाहिँ अलिक डराउँदैन, यो अर्को डराएर लुकिरहेको छ यहाँ भ्याकिरहेको मास्क पो लाउने बेला। ए नटोक फटा नटोक, टोक्दै बस्छ बित्थामा। यो भोक लाग्यो हुन्छ, पानी हाल्नुपर्ने हुन्छ यहाँ। खरिटो पनि ढुटो भएछ नि। किन टोक्दिछस् तैँले आज त्यो छक्क नपार्दा मलाई। आमा
अरे त्यो लेखमा छैन
अब सक्नु छैन, यसले हात बिगार्छ एकछिनमा।
आयो
आहै
सिमरनले ल्याउने रे हौ पानी।
लु
फेरि अर्को, फेरि अर्को पनि पो फेरि। सारङ हाई गरिदिनु, नमस्ते भनिदिनु यता।
सानो गेममा
सेवा गर्दैन।
त्यो त अब यतै ल्याउनु पऱ्यो नि। एकछिन न, यो ननिकाल किन अहिले घोप्टाउनु, पख्नु न, म यो निकाल्छु, त्यहाँ भाग्नु अब।
ए लु
भागौँ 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 सानो।
यो
यहाँ पक्रिनु त सिमरन मोबाइल। काकालाई खतरा निकाल्नु पऱ्यो नि फेरि, त्यहाँ यहाँ नछोप्नु ल। ओके। आमामा एउटाले मात्रै पक्रिँदा हुन्छ त। ओ बहिनी ऊ यहाँ हेलो गरिदेऊ ल, अलिक पर जानु ल, ऊ यता जानु उतापट्टि, म यहाँ निकाल्छु नि त।
यता यता
साराङ भाग्नु है, साराङ
यता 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 ओ ओ ओ निकालेको
टोइलेट अरे साराङले लाग्छ है सिमरन।
या
अरे सारङ ल्या अलिक जुम पार्नु सिमरन, टाढो भयो भने। ला ला सेम सुँगुर पो गनाउँदो रहेछ त, होइन?
ह
ल्या अरे
ल्या अँ
अँ अँ अँ अँ भन्नु सारङ।
ल्या ल्या अँ
यता जा,
सबै जान्ने रहेछ।
बोजू र बहिनीलाई पनि देखाउनु सिमरन, बिस्तारै घुमाएर।
ए यता कहाँ घुमाइलो यता न ए अ आयो छि
अँ अँ ल्या ल्या आयो ल्या,
छि यता
लु दिनु अब पानी।
गाग्री नुबी
अँ फेरि हात सफा गर्नु त,
आतु नुबे
झाडु न यहाँ
लु सही हो समातिर
अब चाहिँ नजिक आऊ न सिमरन, हुँदैन क्या क्यामेराम्यान सिमरन यता। आया हौ, यता तानु हौ पछाडि मलाई। भाग्दै भन्छ
छि छि अच्छा
ला भाग।
सोही मेते
अब एकचोटि लौँ, यता नआँटेर भाग्दैछ फेरि अर्को। के को भयो,
अच्छा छ्या अँ यता
छ्या भयो। काम गर्दैछ त्यो फेरि
खागान्छु
कहाँ पो गयो? ओइ भाग्न यता, टोकी खाँदैछ त ल। यो त
यता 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 यो ऊ खाने यता ऊ दुम्सी यता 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 लक्ष सबै
नजिकबाट सिमरन भागै भागै भागा भागै हुवाई।
यता हौ यता
आया हो, यिनीहरू त यो बाकलमा त बस्दैन हौ साह्रै त,
बासमा
बाकलमा नि
तिमीलाई बस्छ नै नगएन त्यो भइरा
हेर्छ सबै बिग्री गएछ नि त।
फेरि बे तारमै नाथो गिरी
अब ल्याइदिन्छु ल।
फेरि
छाडे माउ, ए माउ भाग, हिलोमा खेल्दैछ कि एकछिनमा निस्किँदैन त। अनि बडियामा कसरी निकाल्यो त्यसले पानी?
केन कोनि
ए तँलाई पनि लड्थ्यो हेर्दा
आतोनो लोटी लोटी वागो छि त्यो लोटी।
यसरी गरेर हाल्नु होला त्यसले, कतापट्टि पो हुन्थ्यो त्यसो भए त। ल भर्खरै चाहिँ मैले भित्र वास हानिसकेँ, पुरै क्लिन भइसक्यो यहाँ टक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ। टक्क लाएर दुईवटा चाहिँ यहाँ छ है चाहिँ। अब यो बाहिरको चाहिँ मैले फालिदिनु पर्ने हुन्छ, अनि वरिपरि सबै खैरो हालिदिनु पर्ने हुन्छ। आइज आइज क्वा, यो चाहिँ एकदमै के साह्रो फोहोर भएको तिम्रो, यहाँ सँगै बस्छ यता। ओइ यतै जान, यतै जा, यता जानुहोस्। अघि पो खाएछ पानी त, खाँदैन।
पोखाएछ। यति जा।
जाने मम्मीकोमा। पर जान्छ बेबी मम्मीकोमा।
ल अब चाहिँ म बाहिर निस्किनु पर्छ, ढिलो भइसक्यो। साराङ ल ल फाइनली भर्खरै चाहिँ वासिङ क्लिनिङ सरसफाइ सक्यो मजाले होइन। तपाईँहरू देख्नु सक्नुहुन्छ यहाँ एकदमै क्लिन भइसक्यो। यहाँ चाहिँ अलिकति हिलो जम्यो, पानी मैले यहाँतिर फालेँ नि त, केही छैन केही छैन। अनि पानी छिर्ने भयो धेरै, यसको लागि केही प्लान सोच्ने बेला अब दाइसँग मिलेर। भित्र चाहिँ यस्तो भयो, यहाँको टोइलेट पनि उपर फ्यालिहालेँ मैले। अनि यहाँ चाहिँ अहिले यस्तो छ, टक्क लगाएर खाँदैछ खानेकुरा चाहिँ। साराङ भतिजी चाहिँ यहाँ खेल्दैछ, कान्छी भतिज नि। अनि मैले यहाँ लिइदिएको छु कोसेली होइन, टक्क लगाएर कोसेली सोसेलीहरू यहाँ राखिदिन्छु म। यो चाहिँ अब अरू कुरा त्यस्तै हो, के चाहिँ ट्राई गराउनु पर्छ भने मैले यो त खाइहाल्छ, खाइहाल्ने भइहाल्यो, यो त खाइहाल्ने भइहाल्यो। यो चाहिँ खान्छ खाँदैन भन्ने कुरो हो। यो चाहिँ मेरो ल त अझै खाँदैन, अझै खाँदैन, खाँदो रहेछ त हो नि यो पनि खाने रहेछ यो पनि। म त खाँदै खाँदैन ल्याइदिएको। ओइ यता जा, यता यता। अनि यो दुइटा, यो दुइटा पनि फेर्नुपर्ने छ। यसको लागि अब अलिक दिन टाइम लाग्ने भयो, पानी परेको परेको छ नि त, घाम लागेपछि जानुपर्ने हुन्छ मेसिन लगेर। खाँदैन कि क्या हो। ल लग्यो साथीले। गर्मी पो भयो।
ल जाउँ जाउँ नानी।
यता यहाँ ऊ गर्ने, यहाँ यहाँ यी साराङ यता।
ऊ
हेलो, हाम्रो बडे आमाले नातिनी हेर गोठाला बल्ल बल्ल आएको पाहुना हेर्नु पऱ्यो होइन।
अङ्कल हेर यता यता हेर्नु अङ्कल।
हाम्रो बडे आमा चाहिँ दुम्सी पनि हेर्ने, नातिनी पनि हेर्ने। हाम्रो बडे आमाले चाहिँ दुम्सी यत्रो सानोदेखि यत्रो बनाएको नै हाम्रो बडे आमाले हो। त्यही भएर अनि चारोहरू सकियो केटा नानी, चारोहरू सकियो, यता त्यता लिइदिए, कहाँ कहाँ जान्छौ तिमीहरू भन्नु भने म यहाँ हुँदा चाहिँ लिइदिन्छु, ठिक छ। अनि यो पनि खाने रहेछ। अब मेरो त्यो धाराको अलिक तल्लोपट्टि यो प्रशस्तै छ, दार्ने हो। अनि अरू कुरा अब बाँकी कुरा भनेको अलिक अर्को ब्लगमा हेर्नुपर्छ, अर्को ब्लगमा देखाउँछु म तपाईँहरूलाई। आजको लागि यति नै, हस्त धन्यवाद। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला। हस्त धन्यवाद, गुड बाई, गुड अरे बाई बाई। अर्को चाँडै अर्को भिडियोमा भेट्नुपर्छ है त।